गठन भएको 3 महिना नपुग्दै नेपाल कम्युनिष्ट पार्टी नेकपा भित्र विवाद चर्किएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच जेठ 3 मा एकता भई नेकपा गठन भएको थियो। पछिल्लो समय प्रवक्ता नारायणकाजी श्रेष्ठले प्रवक्ताबाट राजीनामा दिएपछि यो विवाद सतहमा आएको हो। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालसँग असन्तुष्टि बढेपछि नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको हो। तर नेताहरू भने दुई ठूला कम्युनिस्ट पार्टीबीच एकता भएको र एकता तल्लो तहसम्म नपुगिसकेकाले पार्टीको विधि बाहिर आउने धारणाको विषयले अर्थ नराख्ने बताउँछन्।
विधि नमानेको जस्तो, अलि अराजकता देखिएको जस्तो, अथवा चाहिँ नि संसदीय दल र पार्टीको बिचमा समन्वय नभएको जस्तो, संसद र सरकारको बिचमा समन्वय नभएको जस्तो, सरकार र पार्टीको बिचमा समन्वय नभएको जस्तो, स्थानीय तह आफ्नै ढङ्गले स्वतन्त्र ढङ्गले चलेको जस्तो जुन स्थिति बनेको छ, मलाई लाग्छ एकताको सम्पूर्ण प्रक्रिया टुङ्गिसके पछाडि पार्टीले विधि र नियमहरूलाई औपचारिक ढङ्गले अगाडि बढाइसके पछाडि एउटा अभियान पार्टीले चलाउनेछ र त्यो अभियान अगाडि बढेपछि यी धेरै कुराहरू चाहिँ समस्या हल हुनेतर्फ जान्छ।
त्यसो त पार्टी गठनसँगै पदीय भूमिकाप्रति वरिष्ठ नेता झलनाथ खनाल र तत्कालीन एमाले उपाध्यक्ष भीम रावलले सार्वजनिक रूपमै असन्तुष्ट जनाएका थिए।
राजनीति भनेको जसरी पनि चुनाव जित्ने वा मनोनित हुने अनि सत्तामा जाने, सत्तामा गएर आफ्नो तीन पुस्ते जोड्ने, आफ्ना थप जो अनुयायी भक्त नाता गोता इत्यादि हुन्छन् तिनीहरूलाई मालामाल गराउने, प्लस त्यो पदमा बसेर ती पदहरू खुल्लम खुल्ला चाहिँ बिक्रीबट्टा गर्ने, त्यहाँबाट पनि आर्जन गर्ने, यो नै राजनीति हो भन्ने बुझियो हाम्रो देशमा। राजनीति बुझाइको साह्रै ठुलो त्रुटिले गर्दा यस्तो भइरहेछ।
दुई दलबीच एकता हुँदा कनिष्ठलाई बढी भूमिका दिएको र आफूहरूलाई व्यवस्था गरिएको असन्तुष्ट नेताहरूले बताउँदै आएका छन्। पार्टीको विधि पद्धति अनुसार नेतृत्वले आफूहरूको भूमिका अस्वीकार गरेकाले पार्टीको लोकतान्त्रिकरणको लागि आवाज उठाएको असन्तुष्ट नेताहरूको दाबी छ। कम्युनिस्ट पार्टीमा विगतदेखि वर्तमानसम्मको टुटफुटबाट पाठ सिक्दै एउटै कम्युनिस्ट बनाउने भन्दै संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले र तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएको हो। तर एकता लगत्तै नेताहरूमा भने असन्तुष्टि पेचिलो बन्दै गएको छ। यसलाई नेतृत्वले सम्बोधन गर्न ढिला गरे पार्टी जीवनमा अर्को दुर्घटना निम्तन सक्ने जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।